अच्छा, तपाईँ एकजना सामाजिक कार्यकर्ता हुनुहुन्छ र यसबारेमा तपाईँले के कस्तो पहलहरू चाल्नुहुँदैछ?
मैले कलर चाले आफ्टर 75, जसरी कि फर्स्टमा त तपाईँको जब सिक्किम मर्ज भयो, राजाको टाइममा 32 सिट थियो।
हजुर। हजुर।
32 सिटमा त्यो चाहिँ प्यारिटी थियो त्यहाँ।
हजुर।
त्यो प्यारिटी हुँदाखेरि जब मैले चाल पाएँ क्या त्यो प्यारिटी छ, जसरी ओरिजिनल इन्डियनलाई चाहिँ मर्ज भइसकेपछि चाहिँ इलेक्सन यानि भोट दिने अधिकार मात्रै पायो, तर कन्टेस्ट गर्ने अधिकार थिएन, ओन्ली प्यारिटी थियो।
हजुर। हजुर। छैन। हजुर।
प्यारिटी भएकोले गर्दाखेरि चाहिँ 77मा मैले त्यो लडाइँ सुरु गरेँ।
हजुर।
त्यो लडाइँ सुरु गर्दाखेरि चाहिँ 1979मा चाहिँ त्यो प्यारिटी टुट्यो।
हजुर।
प्यारिटी टुटेपछि चाहिँ जो कि 12 सिट भोटिया लेप्चा, 2 सिट सेड्युल कास्ट, एक सिट सङ्घलाई पायो र 17 सिट चाहिँ ओपन भयो, जो कि आजसम्म चलिराखेको छ।
हजुर। हजुर।
र त्यो अनुसार फर इक्जाम्पल 1985मा ओरिजिनल इन्डियन मिस्टर श्री बालचन्द साडाज्यू उहाँ कन्टेस्ट गरेर जित्नु पनि भएको थियो।
अच्छा।
त्यहाँदेखि त्यो प्यारिटी टुट्यो, आजसम्म त्यो प्यारिटी जो छ त्यही सेटमा चल्दैछ।
अच्छा, तपाईँ पर्सनल एउटा व्यक्ति विशेषले यो प्रकारको मुद्दाहरू लड्नु हुँदैछ कि अथवा कुनै एउटा सङ्घ सङ्गठनसँग आबद्ध हुनुहुन्थ्यो त्यति बेला तपाईँ?
एउटा सङ्गठन पनि बनाएको छु, सङ्गठनसँग आबद्ध थिएँ, त्यसको नाम थियो नागरिक सङ्घर्ष समिति,
हजुर। अच्छा, यो सिक्किमकै तपाईँ?
सिक्किमको।
हजुर।
अनि त्यो माध्यमबाट चाहिँ यो लडाइँ लडेको थिएँ मैले।
अच्छा, अहिले भनेपछि हालमा चाहिँ के कस्तो पहलहरू गर्नुहुँदैछ, के कस्तो प्रकारको तपाईँहरूको समस्याहरूलाई लिएर के कार्यक्रमहरू गर्नुहुँदैछ कि केही अथवा कोर्टतिर तपाईँ त बारम्बार दिल्ली मात्रै धाइबस्नु भनेको सुनिन्छ है, अनि यो के कस्तो कार्यको लागि जानुहुँदैछ, के गर्नुहुँदैछ त्यहाँ गएर?
यो के हो भन्दाखेरि चाहिँ म सबभन्दा प्रथम तपाईँलाई बताउँ कि 1996मा त्यो पनि यहाँ मेरोमा छ, मैले सिक्किम सरकारलाई चाहिँ एउटा पत्र चढाएँ, ज्ञापन मेमोरेन्डम चढाएँ कि जो ओरिजिनल Indian before 26 April 1975 यानि मर्जरभन्दा अगाडि जो बसेको थियो यिनीहरूलाई पनि इक्वल राइट दिया जाओस् एज पर सिक्किम सब्जेक्ट होल्डर तिनीहरूलाई दिया जाओस्।
हजुर। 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 सिक्किमिजलाई जस्तो। अच्छा अच्छा।
त्यो चाहिँ मैले तपाईँको फर्स्ट लेटर चढाएँ गभर्मेन्टलाई,
सिक्किमको कसलाई चढाउनु भएको थियो त्यति बेला तपाईँले?
मुख्यमन्त्री श्री पवन कुमार चामलिङजीलाई, Honourable Chief Minister Government of Sikkim Gangtok, 25 जुन 1996मा।
हजुर। हजुर। अच्छा,
पेपर छ, 25 जुन 1996मा मैले मुख्यमन्त्री सिक्किमका मुख्यमन्त्री श्री पवन कुमार चामलिङजीलाई चढाएँ र उहाँले मलाई आश्वासन दिनुभयो कि यो कुरा एकदम दाजुले ठिक भन्नुभएको छ र यसमा हामी काम गर्नेछु र हामी यो राइट दिनेछु।
अन्त अहिलेसम्म यो राइटहरू पाउनु भएको छ कि पाउनु भएको छैन?
पाएको छैन। नपाउँदाखेरि के भए त्यहाँदेखि मैले त्यति मात्र नभएर मैले सिक्किम सरकारलाई यानि मुख्यमन्त्री श्री पवन कुमार चामलिङज्यूलाई 1997मा पनि दिएँ, 1998मा पनि दिएँ, गभर्नरलाई पनि चढाएँ।
हजुर। हजुर।
गभर्नर साहबलाई चाहिँ मैले चढाएँ त्यति बेला तपाईँको केदारनाथ सानीज्यू त्यति बेला गभर्नर हुनुहुन्थ्यो।
अच्छा।
यो चाहिँ मैले चढाएँ 25/7/2001मा।
हजुर।
यो सेम कुराहरू मैले बताएँ, यहाँ यस्तो यस्तो भइरहेको छ।
अनि तपाईँले बारम्बार यसरी चढाउनु हुँदैछ मेमोरेन्डमहरू, 2001 भनेपछि कमसेकम 17-18 वर्ष नागिसक्यो, यत्रो अवधिभित्रमा पनि यो टुङ्गोमा चाहिँ नलागेको कारण के होला?
हजुर,
अहिलेसम्म चाहिँ किन नपाउनु भएको तपाईँको?
यो चाहिँ सिक्किम सरकारको जुन चाहिँ भेदभाव नीति छ र तपाईँको के भन्छ भन्दाखेरि चाहिँ मान्छेलाई छुटाएर राजनीति गर्ने, एक नहुनु दिने, त्यो नीतिले गर्दाखेरि चाहिँ यो आजसम्म सक्सेस नभएको हो।
अच्छा, तपाईँको भनाइअनुसार यो जुन यत्रो साल बितेर जाँदाखेरि पनि तपाईँहरूको मुद्दा टुङ्गोमा नलाग्नु चाहिँ सत्तारूढ सरकार एसडिएफ माथि आरोप लाउनु चाहनुहुँदैछ तपाईँ?
एकदम उहाँको माथि नै आरोप छ, किन रुलिङमा उहीँ हुनुहुन्छ, सत्तारूढमा उहीँ हुनुहुन्छ र उहाँको पावरमा छ। जबकि एसेम्ब्लीभित्र जो छ आजको दिन 32 सिटमा 29 सिट चाहिँ उहाँको फेरमा छ।
हजुर। हजुर।
त्यसले गर्दा उहाँले के गर्नु दिँदैन, मुखले मात्र भन्नुहुन्छ, जहिले पनि उनीहरूले उहाँले भाषणमा छाड्नुहुन्छ कि म यस्तो गर्छु, हामी यस्तो गर्छौँ, तर गर्नु चाहिँ केही पनि गरिँदैन।
हजुर।
उहाँले चाहिँ झन् खतम गरिराखेको हुन्छ। फर इक्जाम्पल म तपाईँलाई एउटा बताउँ, बिचमा यो कुरा आयो कि 1984मा
हजुर। हजुर।
एजुकेसनमा, हायर एजुकेसनमा ओरिजिनल इन्डियनलाई 15% रिजर्भ दिएको थियो,
अच्छा, हजुर। एजुकेसनमा चाहिँ 15%।
15%, 15% दिएको थियो।
हजुर। हजुर।
यो सरकार आइकन 1995मा मिस्टर चामलिङज्यू आइकन 10% लेस गरेर 5% गरिदिनु भयो।
हजुर। अच्छा, तपाईँको भनाइ चाहिँ योभन्दा अगाडिको जुन भण्डारी सरको शासन थियो त्यति बेला पनि त तपाईँले त गर्नुभएको थियो होला नि यस बारेमा, उहाँले चाहिँ किन पुरा गर्दैन फेरि?
अनि त्यति बेला कुराहरू चल्दै थियो, तर मेमोरेन्डम चढाएको थिएन, तर कुराहरू चल्दै थियो गर्नुपर्छ यस्तो गर्नु।
अच्छा, भण्डारीको सरकारमा चाहिँ तपाईँले मेमोरेन्डम कुनै चढाउनु भएको थिएन?
भण्डारीको समयमा खालि कुरा चल्दै थियो, किन त्यति साह्रो प्रब्लम क्रिएट भएको थिएन।
अच्छा।
प्रब्लम क्रिएट नभएकोले गर्दा त्यति साह्रो याद भएन। तर पछि जब यो सरकार प्रब्लम क्रिएट हुँदै गयो त्यति बेला चाहिँ यो
अनि यो सिक्किम सरकारले त तपाईँको कुरा सुन्दैन अरे, एसडिएफ सरकारले अहिलेसम्म फुलफिल गर्न यो गभर्नरहरूलाई पनि चढाउनु भएको रहेछ तपाईँले।
गभर्नरलाई
गभर्नरहरूलाई कस्तो आश्वासन पाउनु भएको थियो त्यति बेला?
गभर्नरले हामी हेर्छु हामी गर्छु त्यति मात्रै टाढा गयो, तर केही गरेन उहाँहरूले पनि।
अच्छा,
यो जब म लडाइँ लड्दै थिएँ, सरकारले एसडिएफ सरकारले भनौँ या प्रेजेन्ट गभर्मेन्टले भनौँ, उसले चाहिँ हामीलाई फुल आश्वासन दियो हामी गर्छौँ भन्यो।
हजुर।
पापा, पापा,
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि।